हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण र लोकसेवाले सोध्न सक्ने सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। विगतका परीक्षामा लोकसेवाले चाहिँ समसामयिक प्रश्नहरू चाहिँ धेरै नै सोध्ने भएका कारणले गर्दा चाहिँ प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? अप्सन नम्बर ए मा रहेका छन् हरिप्रसाद शर्मा, अप्सन नम्बर बी मा रहेका छन् कृष्ण प्रधान, अप्सन नम्बर सी मा रहेका छन् विवश पोखरेल र अप्सन नम्बर डी मा रहेका छन् आङछिरिङ शेर्पा। सही विकल्प दिनुहोस् त साथीहरू, भैरव पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Krishna Pradhan है त। भैरव पुरस्कार 2082 चाहिँ कृष्ण प्रधानलाई चाहिँ प्रदान गरिएको छ भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरिप्रसाद शर्मा चाहिँ भैरव वाङ्मय है त। भैरव के त साथीहरू? वाङ्मय पुरस्कार है त। भैरव वाङ्मय पुरस्कार 2082 बाट चाहिँ कसलाई सम्मानित गरियो अथवा प्रदान गरियो त? हरिप्रसाद शर्मा। र विवश पोखरेल भनेका चाहिँ भैरव प्रतिभा है त। भैरव प्रतिभा है त। भैरव प्रतिभा पुरस्कार 2082 बाट चाहिँ सम्मानित कसलाई गरियो त? विवश पोखरेललाई गरियो। र आङछिरिङ शेर्पा भनेका चाहिँ मदन भण्डारी पुरस्कार 2082 है त। के त साथीहरू? मदन भण्डारी है त। मदन भण्डारी पुरस्कार 2082 बाट चाहिँ आङछिरिङ शेर्पालाई चाहिँ सम्मानित गरियो भनेर बुझ्नु पर्यो। र विवश पोखरेललाई चाहिँ भैरव प्रतिभा पुरस्कार 2082 प्रदान गरियो र हरिप्रसाद शर्मालाई चाहिँ भैरव वाङ्मय पुरस्कार 2082 र प्रश्नमा चाहिँ भैरव पुरस्कार 2082 भनेको छ। त्यसैले चाहिँ यसको सही विकल्प option number B Krishna Pradhan है त। प्रश्न नम्बर 2 मा रहेको छ, 2082 मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो? अप्सन नम्बर ए मा रहेको छ चौथो, अप्सन नम्बर बी मा रहेको छ पाँचौँ, अप्सन नम्बर सी मा रहेको छ छैटौँ र अप्सन नम्बर डी मा रहेको छ सातौँ। सही विकल्प दिनुहोस् त साथीहरू, 2082 मा सञ्चालित बाघ गणना कतिौँ बाघ गणना हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी पाँचौँ है त। 2082 मा सञ्चालित बाघ गणना चाहिँ पाँचौँ बाघ गणना हो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2082 मा चाहिँ बाघ गणना कहिले गरियो त? कहिले त साथीहरू? 2082 पुस कहिले त? 1 गते है त। पुसको 1 गते चाहिँ बाघ गणना गरियो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र पुसको 1 गतेबाट चाहिँ कहिलेसम्म त? फागुन 3 है त। पुसको 1 गतेबाट फागुन 3 गतेसम्म चाहिँ के भयो त? 2082 मा चाहिँ बाघ गणना भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? बाघ गणनामा चाहिँ बाघ गणना अनुसार चाहिँ नेपालमा हाल कतिवटा बाघ रहेका छन् त? 355 है त। यो चाहिँ 355 चाहिँ साथीहरू चौथो बाघ गणना है त। अहिलेको चाहिँ पाँचौँको चाहिँ बाघ गणनाको चाहिँ बाघहरू कति छ भनेर चाहिँ पछि प्रकाशन हुन्छ र चौथोमा चाहिँ 355वटा बाघहरू रहेका छन् भनेर बुझ्नु पर्यो। र बाघ गणना चाहिँ प्रत्येक 4-4 वर्षमा है त। प्रत्येक 4-4 वर्षमा चाहिँ बाघ गणना गरिन्छ भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ? अप्सन नम्बर ए मा रहेको छ रोल्पा, अप्सन नम्बर बी मा रहेको छ सल्यान, अप्सन नम्बर सी मा रहेको छ दाङ र अप्सन नम्बर डी मा रहेको छ दोलखा। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रोल्पा है त। रोल्पाको कुनमा त साथीहरू? रोल्पाको लिबाङ है त। रोल्पाको लिबाङ भन्ने ठाउँमा चाहिँ हाम्रो के भयो त? राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 सञ्चालन भयो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले भयो त? कहिले भन्दाखेरि विक्रम सम्वत 2082 मङ्सिर 18 है त। मङ्सिर 18 र 19 गते है त। मङ्सिर 18 र 19 गते चाहिँ राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 सञ्चालन भयो। कुन ठाउँमा त साथीहरू? रोल्पामा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो कतिौँ हो त? राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कतिौँ सम्मेलन हो त? 30औँ है त। कतिौँ त साथीहरू? 30औँ है त। 30औँ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, 2025 मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अप्सन नम्बर ए मा रहेका छन् पिटर होबिट, अप्सन नम्बर बी मा रहेका छन् लास्लो क्राज्नाहोकाई, अप्सन नम्बर सी मा रहेका छन् मारिया कोरिना मचाडो र अप्सन नम्बर डी मा रहेका छन् रिचर्ड रोबर्टसन। सही विकल्प दिनुहोस् साथीहरू, 2025 मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Laszlo Krasznahorkai है त। साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ लास्लो क्राज्नाहोकाईलाई प्रदान गरियो भने चाहिँ तपाईले बुझ्नु पर्यो। र शान्तितर्फको चाहिँ मारिया कोरिना मचाडो है त। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ है त साथीहरू, शान्तितर्फ है त। शान्तितर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? मारिया कोरिना मचाडो भनेर बुझ्नु पर्यो। र पिटर होबिटलाई चाहिँ अर्थशास्त्रतर्फको है त, अर्थशास्त्रतर्फको है त।
अर्थशास्त्रतर्फको नोबेल पुरस्कारलाई कसलाई प्रदान गरियो त? हाम्रो पिटर होबिटलाई गरियो भनेर बुझ्नु पर्यो। र रिचर्ड रोसमनलाई चाहिँ रसायन शास्त्र है त, रसायन शास्त्र है त। नोबेल पुरस्कार चाहिँ विभिन्न 6वटा विधामा चाहिँ प्रदान गरिन्छ र 2025मा चाहिँ साहित्यतर्फको नोबेल पुरस्कार लास्लो क्रास्नाहोकाई र अर्थशास्त्रतर्फको चाहिँ पिटर होबिट र यहाँनिर शान्तितर्फको चाहिँ मारिया कोरिना मचाडो र यहाँनिर साथीहरू रसायनशास्त्रतर्फको चाहिँ रिचर्ड रोसमनलाई प्रदान गरियो है त। प्रश्न नम्बर 5 मा रहेको छ, कफी दिवस 2082 को नारा कुन विकल्प सही रहेको छ? अप्सन नम्बर एमा रहेको छ कफी खेती गरौँ स्वरोजगार बनाऊ, अप्सन नम्बर बीमा रहेको छ स्थानीय कफी स्थानीय समृद्धि, अप्सन नम्बर सीमा रहेको छ कफी उत्पादन समृद्ध सुनिश्चित र अप्सन नम्बर डीमा रहेको छ कफी खेती अघि आत्मनिर्भरता पछि। सही विकल्प दिनुहोस् साथीहरू, कफी दिवस 2082 को नारा कुन विकल्प सही रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए कफी खेती गरौँ स्वरोजगार बनाऊ है त। कफी दिवसको नारा के हो त साथीहरू? कफी खेती गरौँ स्वरोजगार बनाऊ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 2082 को कफी दिवस चाहिँ कहिले हो त? कहिले त साथीहरू, कहिले मनाइन्छ त? यहाँनिर साथीहरू 2082 को कफी दिवस चाहिँ कतिौँ हो त? 21औँ है त। कतिौँ कफी दिवस हो त? 2082 को 21औँ कफी दिवस हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो कहिले मनाइन्छ त साथीहरू? कफी दिवस चाहिँ हरेक वर्ष मङ्सिर 1 मा मनाइन्छ है त। हरेक वर्ष मङ्सिर 1 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मङ्सिर 1 मा चाहिँ अर्को कुन पनि दिवस मनाइन्छ त? मङ्सिर 1 मा कर दिवस पनि मनाइन्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, निर्वाचन आयोगले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने सीमा कति तोकेको थियो त? अप्सन नम्बर एमा रहेको छ रु 15 लाखदेखि 25 लाखसम्म, अप्सन नम्बर बीमा रहेको छ रु 20 लाखदेखि 30 लाखसम्म, अप्सन नम्बर सीमा रहेको छ रु 25 लाखदेखि 33 लाखसम्म र अप्सन नम्बर डीमा रहेको छ रु 33 लाखदेखि 40 लाखसम्म। सही विकल्प दिनुहोस् साथीहरू, निर्वाचन आयोगले चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फका निर्वाचनका लागि चाहिँ उम्मेद्वारले खर्च गर्न पाउने सीमा चाहिँ कति तोकेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी रु 25 लाखदेखि 33 लाखसम्म तोकेको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, हालको संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 18वटा, अप्सन नम्बर बीमा रहेको छ 19वटा, अप्सन नम्बर सीमा रहेको छ 20वटा र अप्सन नम्बर डीमा रहेको छ 21वटा। सही विकल्प दिनुहोस् साथीहरू, हालको संस्थानमध्ये चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 20वटा है त। 20वटा सार्वजनिक संस्थान चाहिँ पूर्ण स्वामित्वमा रहेका छन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र जम्मा कतिवटा हुन् त साथीहरू? जम्मा 45वटा सार्वजनिक संस्थान हुन् र त्यो मध्ये चाहिँ 20वटा के हुन् त साथीहरू? पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान हुन् र अन्य 25वटा चाहिँ के हुन् त? अन्य 25वटा चाहिँ अधिकांश है त, अधिकांश स्वामित्वमा है त, अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् त? 25वटा। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ के छ त? पूर्ण स्वामित्वमा चाहिँ कतिवटा छन् त? 20वटा भनेर चाहिँ तपाईँले यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 कहिलेदेखि कहिलेसम्म हुने तालिका रहेको छ? अप्सन नम्बर एमा रहेको छ 2083 वैशाख 2 देखि जेठ 32 सम्म, अप्सन नम्बर बीमा रहेको छ 2083 जेठ 1 देखि असार 30 सम्म, अप्सन नम्बर सीमा रहेको छ 2083 वैशाख 2 देखि असार 7 सम्म र अप्सन नम्बर डीमा रहेको छ 2083 वैशाख 15 देखि असार 15 सम्म। सही विकल्प दिनुहोस् साथीहरू, दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 कहिलेदेखि कहिलेसम्म हुने तालिका रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 2083 वैशाख 2 देखि असार 7 सम्म चाहिँ हुने तालिका रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसको नारा के रहेको छ त साथीहरू? नाराका चाहिँ के त साथीहरू? अर्थतन्त्र है त। अर्थतन्त्र मापनका लागि आर्थिक गणना है त। अर्थतन्त्र मापनका लागि चाहिँ के त? आर्थिक गणना चाहिँ हाम्रो नारा रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपालको चाहिँ पहिलो आर्थिक गणना है त, नेपालको पहिलो आर्थिक गणना चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत कति त साथीहरू? 2075 है त। विक्रम सम्वत 2075 मा चाहिँ नेपालको पहिलो आर्थिक गणना भएको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह कतिौँ संस्करण हो? अप्सन नम्बर एमा रहेको छ 30औँ, अप्सन नम्बर बीमा रहेको छ 25औँ, अप्सन नम्बर सीमा रहेको छ 31औँ र अप्सन नम्बर डीमा रहेको छ 32औँ। सही विकल्प दिनुहोस् साथीहरू, विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह कतिौँ संस्करण हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 31औँ है त। विक्रम सम्वत 2083 मा मनाइएको वन्यजन्तु सप्ताह चाहिँ कतिौँ संस्करण हो त? 31औँ संस्करण हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष है त, हरेक वर्ष कति त? वैशाख 1 है त, वैशाख 1 है त। कति साथीहरू? वैशाख 1 गतेदेखि चाहिँ 7 गतेसम्म चाहिँ के हुन्छ त हाम्रो वन्यजन्तु सप्ताह हुन्छ भनेर बुझ्नु पर्यो। 2083मा चाहिँ 31औँ हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो पहिलो पटक कहिले भएको थियो त? पहिलो पटक वन्यजन्तु सप्ताह कहिले भएको थियो त? विक्रम सम्वत 2053 भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10मा रहेको छ, नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? अप्सन नम्बर एमा रहेका छन् डाक्टर स्वर्णिम वाग्ले, अप्सन नम्बर बीमा रहेका छन् डाक्टर चिरञ्जीवी नेपाल, अप्सन नम्बर सीमा रहेका छन् डाक्टर गुणाकर भट्ट र अप्सन नम्बर डीमा रहेका छन् डाक्टर युवराज खतिवडा। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C doctor Gunakar Bhatt है त। डाक्टर गुणाकर भट्टलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ नियुक्त गरेको छ भनेर बुझ्नु पर्यो। र कहिले नियुक्त गरेको त साथीहरू? विक्रम सम्वत 2082 चैत्र 24 है त। कहिले त साथीहरू? विक्रम सम्वत 2082 चैत्रको 24 गते चाहिँ डाक्टर गुणाकर भट्टलाई नेपाल सरकारले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11मा रहेको छ, इन्डियन प्रिमियर लिग आइपिएलको 19औं संस्करण कहाँबाट सुरु भएको हो? अप्सन नम्बर एमा रहेको छ मुम्बई, अप्सन नम्बर बीमा रहेको छ चेन्नई, अप्सन नम्बर सीमा रहेको छन् कोलकाता, अप्सन नम्बर डीमा रहेको छ हैदराबाद। सही विकल्प दिनुहोस् साथीहरू, इन्डियन प्रिमियर लिग अर्थात् आइपिएलको 19औं संस्करण कहाँबाट सुरु भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी हैदराबाद है त। इन्डियन प्रिमियर लिग आइपिएल चाहिँ हैदराबादबाट चाहिँ सुरु भएको भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू के त? आरसिबी भर्सेस है त, आरसिबी भर्सेस एसआरएच चाहिँ पहिलो म्याच अथवा खेल थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 12मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? हो, अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ दक्षिण अफ्रिका, अप्सन नम्बर सीमा रहेको छ ब्राजिल र अप्सन नम्बर डीमा रहेको छ इटाली। सही विकल्प दिनुहोस् साथीहरू, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी दक्षिण अफ्रिका है त। G20 शिखर सम्मेलन चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको हो भनेर तपाईँले बुझ्नु पर्यो। र कहिले त साथीहरू? सन् 2025 नोभेम्बर 22 र 23 गते है त। नोभेम्बर 22 र 23 गते चाहिँ के भयो त? दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलन चाहिँ सम्पन्न भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 13मा रहेको छ, विश्व पृथ्वी दिवस 2026 को नारा के रहेको छ त? अप्सन नम्बर एमा रहेको छ planet vs plastic, option number बीमा रहेको छ restore our earth, option number सीमा रहेको छ इन्भेस्ट इन our planet र अप्सन नम्बर डीमा रहेको छ our power our planet. सही विकल्प दिनुहोस् साथीहरू, विश्व पृथ्वी दिवस 2026 को चाहिँ नारा के रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ option number A planet VS अथवा भर्सेस प्लास्टिक भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष अप्रिल 22 है त, हरेक वर्ष चाहिँ अप्रिल 22मा चाहिँ हामी विश्व पृथ्वी दिवस मनाउँछौँ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू 2026 को नारा चाहिँ प्लानेट भिएस प्लास्टिक थियो भने 2025 को नारा चाहिँ के थियो त? Our power our planet थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सन् 1970 है त, सन् 1970बाट चाहिँ पृथ्वी दिवस मनाउन सुरु गरियो अर्थात् भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र 2026मा है त, 2026मा कतिौँ पृथ्वी दिवस मनाइयो त? 56औँ है त, 56औँ पृथ्वी दिवस मनाइयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 14मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक आइजिपीमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ त? अप्सन नम्बर एमा रहेका छन् शैलेन्द्र खनाल, अप्सन नम्बर बीमा रहेका छन् नारायण दत्त कणेल, अप्सन नम्बर सीमा रहेका छन् राजु अर्याल र अप्सन नम्बर डीमा रहेका छन् बसन्त कुँवर। सही विकल्प दिनु साथीहरू, सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक आइजिपीमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B Narayan Dutt Kandel है त। नेपाल सशस्त्र प्रहरी बल आइजिपीमा चाहिँ नियुक्त हुने व्यक्तित्व को हुन्छ त? नारायण दत्त कणेल हुन्छ भनेर बुझ्नु पर्यो। कहिले नियुक्त त साथीहरू? विक्रम सम्वत 2083 वैशाख कति गते त साथीहरू? वैशाख 14 गते है त। वैशाख 14 गते सोमबारका दिन है त। वैशाख 14 गते सोमबारका दिन चाहिँ सशस्त्र प्रहरी बल नेपालको 13औँ महानिरीक्षक नारायण दत्त कणेल चाहिँ नियुक्त हुनुभयो भनेर तपाईँले बुझ्नु पर्यो।
र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्छ त? उनको कार्यकाल सुरु अर्थात् लागू चाहिँ कहिले हुनेछ त? वैशाख कति त? वैशाख 19 गतेबाट चाहिँ हुनेछ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नारायण दत्त कँडेलले चाहिँ 2054 है त, विक्रम सम्वत 2054 चैत्र 18 है त, विक्रम सम्वत 2054 चैत्र 18बाट चाहिँ नारायण दत्त कँडेलले चाहिँ नेपाल प्रहरीको निरीक्षक इन्सपेक्टर है त, इन्सपेक्टरबाट चाहिँ सेवा सुरु गरेका भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो त? अप्सन नम्बर एमा रहेको छ सुदूरपश्चिम प्रदेश, अप्सन नम्बर बीमा रहेको छ नेपाल पुलिस क्लब, अप्सन नम्बर सीमा रहेको छ त्रिभुवन आर्मी क्लब र अप्सन नम्बर डीमा रहेको छ सशस्त्र प्रहरी बल। सही विकल्प दिनु साथीहरू, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Tribhuvan army club है त। त्रिभुवन आर्मी क्लबले चाहिँ प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली हो भनेर चाहिँ बुझ्नु पर्यो। र यहाँ साथीहरू त्रिभुवन आर्मी क्लब चाहिँ सन् 2017, 2021 र अहिले 2026 को चाहिँ विजेता टोली, 3 पटक विजेता चाहिँ भइसकेको टोली हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उपविजेता चाहिँ कुन हो त? प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपविजेता टोली भनेको चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सुदूरपश्चिम प्रदेश चाहिँ फाइनल पुग्ने पहिलो प्रादेशिक है त, फाइनल पुग्ने पहिलो प्रादेशिक टोली बनेको छ 2026 मा भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा चाहिँ पुरस्कार अथवा विजेता है त, विजेतालाई कति पुरस्कार राशि थियो त? रु 10 लाख थियो भनेर बुझ्नु पर्यो। र उपविजेता है त, उपविजेतालाई कति थियो साथीहरू? रु 5 लाख है त, रु 5 लाख पुरस्कार राशि थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो साथीहरू यो प्रतियोगिता चाहिँ कहिलेबाट भयो त? विक्रम सम्वत 2082 चैत्र 7 देखि है त, चैत्र 7 देखि वैशाख कति गतेसम्म त? वैशाख 4 गतेसम्म चाहिँ यो प्रतियोगिता चाहिँ सञ्चालन भयो भनेर तपाईँले बुझ्नु पर्यो। र यो प्रतियोगितामा चाहिँ 10 टोली चाहिँ सहभागी थियो, जुन चाहिँ 7वटा चाहिँ प्रादेशिक अर्थात् प्रदेशका र 3वटा चाहिँ विभागीय है त, 3वटा चाहिँ विभागीय टोली गरेर जम्मा 10वटा टोली चाहिँ यो प्रतियोगितामा चाहिँ भाग लिएका थिए भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र समसामयिक विशेष चाहिँ खरिदारको सङ्घीयको लागि चाहिँ खरिदारको प्रथम पल्ट हुने भएका कारणले गर्दा चाहिँ समसामयिक चाहिँ आज बेलुका पनि अपलोड हुनेछ। त्यसैले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ thank you है त।